मैले हातमा लगाएको चाहिँ चाँदीको ब्रेसलेट हो हैन। सुन चाँदी दोकानमै छु म। अनि चाँदीको गहना चाहिँ विशेष गरेर नेपालमा थारू समुदायमा एकदमै धेरै प्रयोग हुन्छ, तपाईहरुले ख्याल गर्नुभयो होला। त्यस्तै पूर्वतिर धरानतिर पनि आदिवासी समुदायले चाँदीलाई धेरै महत्त्व दिएको पाइन्छ। नर्मली चाँदी चाहिँ खाना योग्य धातु पनि हो, शीतल धातु हो र चाँदीमा चाहिँ चन्द्रमाको वास हुन्छ भनेर ज्योतिषले मान्दछ भने चाँदी चाहिँ घाँटीमा हातमा छुवाएर लगाउँदाखेरि तपाईको मन शीतल हुन्छ। तपाईको कुण्डलीमा चन्द्रमा ग्रह कमजोर छ, औँसीमा जन्मिनु भएको छ वा तपाईलाई कुनै पनि प्रकारको मानसिक रोग छ, धेरै भयग्रस्त हुनुहुन्छ, तपाईलाई अनावश्यक डर लाग्छ भने चाँदीको गहना शरीरमा छुवाएर लगाउनु अत्यन्त शुभ हुन्छ, राम्रो हुन्छ है। त्यसैले र चाँदीमा इन्भेस्ट गर्न पनि सजिलो छ। चाँदी किनेर लाउँदा पनि सुनभन्दा तुलनात्मक रूपमा सस्तो हुन्छ। धेरैजसो मान्छेले चाँदीलाई हेप्ने गरेको पाइन्छ, तर चाँदी सुन जत्तिकै उपयोगी र मान्छेको लागि लाभप्रद हुन्छ। तपाईँले पनि लगाएर यसको लाभ लिन सक्नुहुन्छ। साथै चाँदीको गिलासमा पानी पिउनाले पनि मनमा चाहिँ शान्ति हुने र मन बलियो हुने हुन्छ। तपाईँको मन एकदम कमजोर छ, तपाईँलाई मानसिक रोग छ भने चाँदीको गिलास, चाँदीको सामानहरू युज गर्नुहोला, तपाईँको लागि शुभ हुन्छ, फलदायी हुन्छ। Thank you for watching my video.